सिक्किमको लगातार छवटा डिस्ट्रिक्टबाट हामी तपाईहरूलाई जानकारी लिएर आइरहेका छौँ आजको काउन्टिङ सम्बन्धी र जुन प्रक्रिया छ, विशेष त अहिले सङ्घको पनि काउन्टिङ जारी छ र हाम्रा संवाददाता रोहन दाहाल अहिले डिक्लिङ सिनियर सेकेन्डरी स्कुलमा हुनुहुन्छ र विशेष त डिक्लिङ सिनियर सेकेन्डरी स्कुलमा पाक्योङ डिस्ट्रिक्टको निम्ति काउन्टिङ भइरहेको छ र पाँचवटा समष्टि, जसमा विशेष नाथङ माचङ, नाम्चेपुङ, वेस्ट पाण्डम, रिनक अनि छुजाचेनको निम्ति यहाँ मतगणना भइरहेको छ। रोहन दाहाल रिपोर्ट गर्नुहुन्छ अनि उहाँ यसो भन्नुहुन्छ।
अहिले भने म हजुरहरूलाई पाक्योङको डिक्लिङ स्कुलमा लिएर आएको छु र पाक्योङको डिक्लिङ स्कुल आउनुको मुख्य उद्देश्य के छ भने आज गत 2 तारिक यानि कि काउन्टिङको दिन र पाक्योङ जिल्लाको जति पनि पाँचवटा कन्स्टिट्युएन्सीहरू छ, यो पाँचवटा कन्स्टिट्युएन्सीको काउन्टिङ भने डिक्लिङ स्कुलमा हुनेछ र यसै कारण हामी डिक्लिङ स्कुलमा आएको छौँ। र डिक्लिङ स्कुलमा टोटल पाँचवटा कन्स्टिट्युएन्सीको काउन्टिङ हुनेछ, जसमा नाथङ माचङ, रिनक, छुजासेन, वेस्ट पाण्डम कन्स्टिट्युएन्सी र नाम्चेबुङको यो पाँचवटा कन्स्टिट्युएन्सीको चाहिँ हामीले यहाँनिर रिजल्ट आज चाल पाउनेछौँ। र यो पाक्योङ जिल्ला किन आकर्षणको केन्द्र बन्छ भन्दाखेरि पाक्योङमा तिनवटा सिएम क्यान्डिडेट यानि कि तिनवटा पार्टीको सिएम क्यान्डिडेट पाक्योङ जिल्लाबाटै निस्किनु भएको छ भने जसमा एसकेएम पार्टी रिनक क्षेत्रबाट, एसकेएम पार्टीको सिएम क्यान्डिडेट रिनक क्षेत्रबाट हुनुहुन्छ भने नाम्चेबुङबाट एसडिएफको सिएम क्यान्डिडेट नाम्चेबुङबाट हुनुहुन्छ र साथै क्याबको सिएम क्यान्डिडेट छुजाछेनबाट हुनुहुन्छ। र यो आज तिनटै सिएम क्यान्डिडेटको भिडन्त पनि यही हुनेछ र सबै आज पाँचवटै कन्स्टिट्युएन्सीको रिजल्ट पनि यहाँ डिक्लेयर हुनेछ र अबको केही क्षणपछि काउन्टिङ सुरु हुनेछ र हजुरहरूलाई हामी फेरि पनि काउन्टिङको जति पनि अपडेटहरू छ पाक्योङबाट हामी हजुरहरूलाई लगातारै लिएर आउनेछौँ। हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।